कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अबको 3 महिना निकै हानिकारक कष्टदायी रहन सक्ने देखिएको छ। त्यसैले कर्कट राशि हुने महानुभावहरू अबको समयमा निकै सतर्क रहनुपर्ने देखिएको छ। यति बेला कर्कट राशि हुने महानुभावहरूलाई शनि ग्रहको अडैया दशा चलेको छ र अडैया दशाको पनि अब अन्तिम अवस्थामा हुनुहुन्छ, यानि कि 2082 सालको वैशाखबाट यो अडैया दशा समाप्त हुँदैछ। यति बेला हामीहरू माघ महिनाको सुरुवाती दिनहरूमा छौँ। मैले भिडियो बनाउँदै गर्दाखेरि माघ, फागुन र चैत यो 3 महिना कर्कट राशिका लागि अबको समय अडैया दशा र मंगल ग्रह वक्री भएर कर्कटबाट मिथुनमा गए सँगसँगै द्वादशको मंगल र यति बेला सप्तममा छ, फागुनमा अष्टममा सूर्यको गोचर हुनेछ र चैतमा नवममा हुनेछ, यानि कि तिनैवटा सूर्यको अवस्था पनि त्यति राम्रो छैन। यस अर्थमा कर्कट राशि हुने महानुभावहरूका लागि माघ, फागुन र चैत महिना यो 3 महिना यो अति कष्टदायी हुन सक्ने देखिएको छ। माघ 9 गतेबाट मंगल ग्रह वक्री भएर कर्कट राशिबाट मिथुन राशिमा गए सँगसँगै द्वादश भावमा जानेछ। अष्टममा यहाँनिर कर्कट राशिका लागि शनि ग्रह त छँदैछ, जसले अडैया दशा बनाएको छ। यसले हेर्दाखेरि अबको समयमा कर्कट राशिका लागि अबको यो 3 महिनामा रोगले अत्यन्त सताउन सक्छ। तपाईहरू सतर्क रहनुपर्छ। स्वास्थ्यमा विभिन्न किसिमका इस्युहरू रहन सक्छन्, शारीरिक इस्युहरू रहन सक्छन्, मानसिक इस्युहरू रहन सक्छन्। शारीरिक रूपमा अस्वस्थ, मानसिक रूपमा अस्वस्थ भइन सक्छ। त्यस्तै गरेर ऋणहरू अत्याधिक वृद्धि हुन सक्छ। आर्थिक मामलामा तपाईलाई समस्याहरू उत्पन्न हुन सक्छन्। अनि गएर शत्रु वैरीहरू लागेर तपाईलाई सताउन सक्छन्। शत्रुको अगाडि आफूले घुँडा टेक्नुपर्ने अवस्था गराउन सक्छ। शत्रुले अत्याधिक तपाईलाई सताउन सक्छन्। मुद्दा मामला केसहरूले तपाईहरूलाई अत्याधिक सताउन सक्ने योग बनिराखेको छ। र अबको 3 महिना तपाईहरू यात्रा गर्दाखेरि पनि सतर्क रहनुपर्ने देखिन्छ। दुर्घटनाहरूमा पर्न सकिन्छ, सानोतिनो चोटपटकहरू लाग्न सक्छन्, सतर्क रहनुहोस्। र मंगल ग्रहको यो बसाइले तपाईलाई विभिन्न किसिमका आगो लागि, करेन्ट लाग्ने जस्ता कुराहरूको पनि अलिकति भय गराउँछ, चोटपटकको भय गराउँछ। यो मामलामा पनि सतर्क रहनुपर्छ। र कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जो एजेन्ट रहेर काम गर्नुहुन्छ, जो जग्गा जमिनसँग सम्बन्धित कार्य गर्नुहुन्छ, रियल इस्टेटसँग सम्बन्धित, जो पशुपालनसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, उहाँहरूका लागि, जसले सवारी साधनमा लगानी गर्नुभएको छ, उहाँहरूका लागि अबको 3 महिना भनेको निकै कष्टदायी रहन सक्छ। यद्यपि यो हामीले तपाईँको जन्म राशि यानि कि गोचर राशिका आधारमा बताइरहेका छौँ, यो तपाईँको कुण्डलीमा रहेका ग्रहमा पनि डिपेन्ड रहन्छ। यदि तपाईँको कुण्डलीमा रहेका ग्रहहरू धेरै राम्रा छन् र सबै राम्रो दशा चलेको छ भने यसले अलिअलि असर पार्छ, धेरै असर पार्दैन। तर तपाईँको कुण्डलीमा रहेका ग्रहहरू पनि अशुभ छन् र दशा पनि त्यस्तै किसिमको अशुभ चलेको छ भने अबको 3 महिना कर्कट राशिका लागि अत्याधिक पीडादायी रहन सक्छ। यो मैले भिडियो बनाउँदै गर्दाखेरि कतिपयलाई लाग्न सक्छ कि कस्तो ज्योतिष रहेछ, यस्तो कुरा नभनिदिएको भए हुन्थ्यो भनेर कसैले भन्न सक्नुहुन्छ। यो कुरा के हो भन्दाखेरि मेरो उद्देश्य तपाईहरूलाई सतर्क गराउनु हो, यानि कि डराउन दिने उद्देश्य होइन। तपाईहरू सतर्क रहनुहोस्। अबको 3 महिना माघ, फागुन, चैत यति 3 महिना तपाईहरू सतर्क रहनुभयो भने आगामी दिनहरू तपाईहरूका लागि राम्रा छन्। यो 3 महिना तपाईहरू आर्थिक लेनदेनका कारोबार गर्दाखेरि सतर्क रहनुहोस्, जग्गा जमिनका कारोबार गर्दाखेरि सतर्क रहनुहोस्, ठुल्ठुला ठाउँमा इन्भेस्ट गर्दै गर्दा सतर्क रहनुहोस्, होइन? अब मुद्दा मामिला जस्ता विषयहरूमा सतर्क रहनुहोस् भन्ने उद्देश्यले तपाईहरूका लागि यो भिडियो बनाएको। मंगल ग्रह तपाईहरूका लागि सबभन्दा अशुभ भएको छ एउटा कुरा। दोस्रो कुरा, यहाँनिर वैदेशिक यात्रामा अत्याधिक दिक्कत रहन सक्छ। विदेशमै रहेका जनहरूलाई पनि अबको समयमा दिक्कत रहन सक्ने देखिन्छ। तपाईहरू विशेष ठुल्ठुला कामहरू गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ, वैदेशिक यात्रामा ट्राई गरिरहनु भएको छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा ट्राई गरिरहनु भएको छ भने राम्रो ज्योतिषीको परामर्श लिएर ग्रह शान्ति पूजापाठ यसको विधिहरू अपनाएर यसका केही रेमेडीहरू गरेर तपाईहरू अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले तपाईहरूलाई राम्रो दिन्छ। यो त मैले मंगल ग्रहको विषयमा मात्रै चर्चा गरेँ कि तपाईको अब द्वादश मंगल हुँदैछ। द्वादश मंगलले यसले अलिकति रुग्णता, चिन्ता दिन्छ, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था दिन्छ, साथीभाइहरूले कार्यहरूमा धोका दिन्छन्, कामहरू बन्न लागेको कामहरू बिग्रिन्छन्, यो एउटा अवस्था छ। अर्को अवस्था माघमा सप्तममा सूर्य रहेको छ। सप्तमको सूर्य त्यति राम्रो छैन, त्यही पनि मकरमा गएर बसिएको छ। यसले वैदेशिक यात्राहरूमा, यात्राका विषयमा, व्यापारमा, दाम्पत्य सम्बन्धमा यसले अलिकति दरार ल्याउन सक्ने देखिन्छ।
फागुनमा अष्टममा जानेछ कर्कट राशिका लागि। अष्टम सूर्य झन् नराम्रो भन्छ, हानि नोक्सानी कष्ट। फागुन महिना कर्कट राशिका लागि एकदम कष्टदायी रहन सक्ने देखिएको छ, किनकि अष्टम सूर्य, अष्टम शनि अनि गएर मङ्गल द्वादश हैन, यो पाप ग्रहहरू सबै अष्टम द्वादश भइरहँदाखेरि एक्सटेन्डको योग फागुन महिनामा अत्याधिक बनेको छ कर्कट राशिका लागि। एकदम ख्याल गर्नुहोस्, पहिलादेखि नै ग्रह शान्ति केही उपायहरू अपनाएर अगाडि बढ्नुहोस् र आफू सबभन्दा मेन कुरा ग्रह शान्ति गरेर मात्रै पनि हुँदैन, तपाईँ आफू पनि सतर्क रहनु पर्यो हैन। ए ग्रह शान्ति गर्ने त्यसपछि जे पनि गर्ने गरेर त भएन हैन। मानिसहरूले हुन्छ नि पाप पनि गर्ने पूजा पनि गर्ने गरेर त्यो पाप पखालिँदैन हैन। पूजा गरे अथवा प्रायश्चित्त एकचोटिलाई हुन्छ, बारम्बारलाई प्रायश्चित्त हुँदैन भने जस्तो चाहिँ तपाईँहरू आफै सतर्क रहनु पर्यो र राम्रो सल्लाह पनि लिनु पर्यो। फागुन महिना तपाईँहरूका लागि अलि अप्ठ्यारो अप्ठ्यारो देखिएको छ कर्कट राशिका लागि। तपाईँहरू सतर्क रहनुहोस्, डराउनु भन्दा पनि सतर्क रहने कुरा हो। यो अवस्थामा शनि अशुभ छ तपाईँहरूको लागि, त्यस्तै गरेर राहु पनि तपाईँहरूका लागि अशुभ नै मानिन्छ, राहु पनि त्यति राम्रो छैन। यस्तो अवस्थामा तपाईँहरूले राम्रोसँग मङ्गल, सूर्य र शनिको राम्रोसँग तपाईहरूले चाहिँ ग्रह शान्ति गर्न सक्नुहुन्छ अथवा यी सबै ग्रहलाई लिएर भगवान शिवजीको विशेष रुद्राभिषेक अथवा विशेष पूजापाठ गर्न सक्नुहुन्छ। यी ग्रहसँग सम्बन्धित चिजहरूको चाहिँ दान गरिदिन सक्नुहुन्छ। यी ग्रहहरूसँग सम्बन्धित स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ हैन। तपाईले विशेष गरेर अब सूर्यको, मङ्गलको, शनिको सबैको छुट्टा छुट्टै पाठ गर्दाखेरि तपाईलाई टाइम नहुन सक्छ। तपाईले विशेष गरेर नवग्रह स्तोत्र पाठ गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर भगवान शिवजीका शिव चालिसा पाठहरू गर्न सक्नुहुन्छ, रुद्राष्टकमहरू पाठ गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईहरूलाई राम्रो हुन्छ। जति सकिन्छ यो 3 महिना तपाईहरू जति सकिन्छ ठुल्ठुला कारोबार गर्नबाट बस्नुहोस् र जति सकिन्छ आफूले आफूलाई सादा राख्नुहोस्। जति सरल रहनुहुन्छ, जति अरूको सेवा गर्नुहुन्छ त्यति राम्रो हुन्छ। न्यायको देवता शनि ग्रहले यति बेला अढैया दशा लागेको छ। तपाईले जति चाहिँ अलिकति बठ्याइ गर्न खोज्नुहुन्छ गलत तरिकाबाट, त्यति तपाईहरूलाई पीडा हुन सक्छ। त्यसैले शनि न्यायको देवता हो, न्यायलाई मर्न नदिनुहोस्, तपाईलाई न्याय पक्कै हुन्छ। अप्ठ्यारो छ यो 3 महिना हैन, माघ फागुन चैत यो 3 महिना अढैया दशा नछोड्दासम्म तपाईहरूलाई अप्ठ्यारो छ, सतर्क रहनुहोस्। र यदि तपाईहरू मसँग आफ्नो चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न पनि सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिरबाट हो भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली तपाईले हेराउन सक्नुहुनेछ, ग्रह शान्ति पूजापाठ लगाउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी मैले गराएँ। भिडियो मन परेको खण्डमा कर्कट राशि हुने सम्पूर्ण भक्तजनहरूलाई यो भिडियो सेयर गरिदिनु होला, सबै सतर्क रहनुहोस् भन्नका निमित्त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय श्री राधे, जय श्री कृष्ण।